जसले जनयुद्धलाई हिंसा भन्छ उसको जिब्रोमा पट्टी काट्ने र पट्टीलाई जिब्रो टार्न तयार छौँ हामी। महान जनयुद्ध जिन्दाबाद।
जनयु*द्ध एउटा महान राजनीतिक घटनाक्रम थियो र यसले नेपालको राजनीतिक चित्रलाई परिवर्तन गर्न सफल भयो, नेपालको राजनीतिलाई जनताको पक्षमा ल्याउन सफल भयो र यसले जुन महान उपलब्धि हासिल गरेको छ, यो उपलब्धिको हामी सधैँभरि गर्वका साथ भन्न सक्छौँ कि नेपाललाई बदल्ने एकमात्र घटनाक्रम भनेको जनयु*द्ध हो।
सामन्तवादको लुटको स्वर्गमाथि भुइँचालो र भूकम्प लिएको दिन हाम्रो महान र गौरवको दिन हामी आज मनाइराखेका छौँ।
महान जनयु*द्ध जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। महान जनयुद्धको 30औं वार्षिक उत्सव भव्य रूपले सफल पारौँ। सफल पारौँ, सफल पारौँ। महान जनयुद्धको 30औं वार्षिक उत्सव भव्य रूपले सफल पारौँ। सफल पारौँ, सफल पारौँ। नेकपा माओवादी केन्द्र जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। नेकपा माओवादी केन्द्र जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। वीर शहीद अमर रहून्। अमर रहून्, अमर रहून्। वीर शहीद अमर रहून्। अमर रहून्, अमर रहून्। महान जनयु*द्ध जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। महान जनयु*द्ध जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। हामीले जनयु*द्ध मनाइरहेका
अहिले चलिराखेको शासन उत्पीडित जातिहरूको मुक्ति देख्न चाहन्न, उत्पीडित वर्ग लिङ्गहरूको मुक्ति देख्न चाहन्न। त्यसकारण हाम्रो मुक्तिको निम्ति लास्टसम्म हाम्रो अवस्था चेन्ज गर्नको लागि माओवादी मात्रै तयार हुनेछ। माओवादी तपाईहरुलाई थाहा छ, माओवादीले 18 महिना सरकार चलाइरहँदा कति धेरै फाइलहरू खुलेका थिए, कति धेरै अपराधी भ्रष्टहरू थुनिएका थिए।
छौँ। जसले जनयुद्धलाई हिंसा भन्छ उसको जिब्रोमा पट्टी काट्ने र पट्टीलाई जिब्रो टार्न तयार छौँ हामी। महान जनयु*द्ध जिन्दाबाद।
जनयु*द्ध आधुनिक नेपालको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो परिघटना हो। मूलभूत रूपमा नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरिसकेपछिको राजनीतिक इतिहासमा सबैभन्दा ठुलो राजनीतिक परिघटना हो र यही जनयुद्धले मात्रै अहिलेको अवस्थामा 250 वर्ष लामो राजतन्त्रको अन्त्य गर्न सफल भयो। एकतन्त्रीय जहानिया शासन पञ्चायती व्यवस्थादेखि लिएर सामन्तवादी राजतन्त्रलाई अन्त्य गर्न सफल भयो र नेपालमा सङ्घीयतादेखि लिएर लोकतन्त्र, जनताका हक अधिकारहरू सुनिश्चित हुने समावेशिता, समानुपातिकको व्यवस्था हामीले निर्माण गर्न सफल भएका हौँ। त्यसो हुँदाखेरि जनयुद्धलाई हामीले गर्वको विषयको रूपमा नेपालको राजनीति परिचालन गर्ने एउटा परिचालक एजेन्डाको रूपमा, शक्तिको रूपमा जनयुद्धलाई बुझिराखेका छौँ र आजसम्म नेपाल 2052 सालदेखि आज 30 वर्षको इतिहासमा, 30 वर्षको दौरानमा जनयुद्धका एजेन्डाहरूबाट परिलक्षित ढङ्गले अगाडि बढिराखेको छ र अहिले पनि नेपालमा जनयुद्धकै एजेन्डाहरू कार्यान्वयनको प्रक्रियामा गइराखेका छन्। त्यसो हुँदाखेरि जनयु*द्ध एउटा महान राजनीतिक घटनाक्रम थियो र यसले नेपालको राजनीतिक चित्रलाई परिवर्तन गर्न सफल भयो, नेपालको राजनीतिलाई जनताको पक्षमा ल्याउन सफल भयो र यसले जुन महान उपलब्धि हासिल गरेको छ, यो उपलब्धिको हामी सधैँभरि गर्वका साथ भन्न सक्छौँ कि नेपाललाई बदल्ने एकमात्र घटनाक्रम भनेको जनयु*द्ध हो। तर आज परिस्थिति अलिकति फरक भइराखेको छ। यहाँ हामीले देखिराखेका छौँ जनयुद्धलाई विविध ढङ्गले बुझ्ने, जनयुद्धका एजेन्डाहरूलाई विविध ढङ्गले बुझ्ने घटनाक्रमहरू पनि हामीले देखिराखेका छौँ। तर हामीले के देख्दैनौँ भने जनयुद्धको जुन गर्विलो इतिहास छ, जनयुद्धका एजेन्डाहरू छन्, जनयुद्धका विषयवस्तुहरू छन् र जनयुद्धका एजेन्डामा देश जसरी अगाडि बढिराखेको छ, ती शक्तिहरूले जसले जनयुद्धलाई अहिले स्वीकार्न सकिराखेका छैनन् अथवा नस्वीकारेको नाटक गरिराखेका छन्, उनीहरूले आफ्ना एजेन्डाहरू मार्फत देशलाई अगाडि बढाउन कदापि सक्नेवाला पनि छैनन्। त्यसो हुँदाखेरि आज 30 वर्षको दौरानमा पनि जनयु*द्ध अझै यसको महत्त्व झन् आज बढेर गएको छ। आज प्रतिक्रियावादीहरू नागरिकका एजेन्डाहरूबाट विचलित भइराखेका छन्।
र उनीहरू नागरिकका एजेन्डाहरूलाई फेरि पश्चगमनतिर फर्काउन खोजिराखेका छन्। यो सन्दर्भमा हामीले हाम्रो जनयुद्धको जुन इतिहास हो, जनयुद्धका जुन क्रान्तिकारी एजेन्डाहरू हुन्, जनमुखी र जनपक्षीय एजेन्डाहरू हुन्, ती एजेन्डाहरूलाई अझ बढी स्थापित गर्न लाग्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसो हुँदाखेरि मैले यहाँ धेरै कुरा नगरेर जनयुद्धले नेपालको राजनीतिमा जुन भूमिका निर्वाह गर्यो र जनताको पक्षमा सिङ्गो शासन व्यवस्थालाई अगाडि ल्याउन सफल भयो, यसलाई अझै हामीले समृद्धिको दिशातिर, यसलाई अझै हामीले समाजवादी दिशातिर, अझै नपुगेका जनताका अधिकारहरूलाई पुनर्स्थापित गर्ने दिशातिर, अझै महिलाहरूका, अझै दलितहरूका, अझै चाहिँ पिछडिएका क्षेत्रहरूका अधिकारहरूलाई अझै संस्थागत गर्ने र अझै वैज्ञानिक ढङ्गले कार्यान्वयन गर्ने दिशातिर यसलाई अगाडि बढाउन जरुरी छ। र आम जनता, सिङ्गो देश जनयुद्धले देखाएको बाटोमा अगाडि बढिराखेको छ र यसलाई अझै गम्भीरता साथ अगाडि बढाउनेछौँ र अझै यसलाई विकसित गर्नेछौँ र सिङ्गो समृद्ध नेपाल निर्माण गर्ने अभियानमा हामी लागिराख्नेछौँ भन्ने हामीले बुझिराखेका छौँ। र त्यही शुभकामना सिङ्गो आम नेपाली जनतालाई र तपाईँ हामी कमरेडहरूलाई यही शुभकामना व्यक्त गर्दै आजको यो जुन वार्षिक उत्सव हो, 30औं वार्षिक उत्सव हामीले फेरि जनतातिर फर्किने, फेरि चाहिँ जनताका एजेन्डाहरूलाई अगाडि बढाउने प्रण र मान्यतासहित हामीले यसलाई मनाउन गइराखेका छौँ। र यही शुभकामना तपाईहरू सबैलाई व्यक्त गर्दै मैले आफ्ना केही कुराहरू यहीँ टुङ्ग्याउँछु। हवस् त, अभिवादन, लाल सलाम।
2052 साल फागुन 1 गतेको दिन सामन्तवादको लुटको स्वर्गमाथि भुइँचालो र भूकम्प लिएको दिन, हाम्रो महान र गौरवको दिन हामी आज मनाइराखेका छौँ। आदरणीय सम्पूर्ण उपस्थित कामरेडहरू, यति बेला हामीले उत्पीडित महिला, उत्पीडित जाति, उत्पीडित वर्गहरूले थोरै पनि अधिकार प्राप्त गरेको यो परिवेश जुन हामीले जनयुद्धमा रगत बगाएका, जनयुद्धमा घाइते अपाङ्ग भएका, यति बेला पार्टी टुटफुट भएको यो परिवेशमा पनि न कि विप्लव न कि वैद्य प्रचण्ड सबैतिर छरिरहेका हाम्रा घाइते अपाङ्ग शहीदहरू सबै हाम्रा शहीदहरू हुनुहुन्छ र उहाँहरू सबैलाई मैले यहाँबाट सम्झिन चाहन्छु। उहाँहरू हाम्रो गहना हो। सबैलाई यो देशको उन्नति प्रगतिको लागि हामी सधैँ लडिराख्ने प्रतिबद्धता जाहेर गर्दै यो जनयुद्धलाई अझै उच्चका साथ, गौरवका साथ हामी सम्झेर उहाँहरूको सपना पुरा गरिराख्ने, हामी दौडिराख्ने, लडिराख्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यति बेला जनयुद्धलाई अपराध हिंसा भनिन्छ। जनयुद्धले नै यो देशमा उत्पीडित महिलाहरूलाई सत्तामा पुर्याएको, यो देशका दलितहरूलाई सत्तामा पुर्याएको, यो देशका किसानहरू, उत्पीडित वर्गहरूलाई सत्तामा जुन पुर्याएको यो परिवेशमा तर पनि यो जनयुद्धलाई नमान्ने हिंसा भन्नेहरू आज शासन चलाइराखेका छन्। तर फेरि पनि हामी यो जनयुद्धलाई महान भनेका छौँ। हामी दासताको जन्जिरमा बाँडिएका महिलाहरूलाई एक तहसम्म मुक्ति दिलाउने नै जनयु*द्ध हो र जनतन्त्र पनि जनयु*द्ध पश्चात नै सम्पन्न भएको हुनाले हामी दाबी गरेका छौँ, जनयु*द्ध नै हाम्रो मुक्तिको, हाम्रो यो देश हो। त्यसैले गर्दाखेरि हामी जनयुद्धलाई जहिले पनि हामी अझै उच्च बनाउँदै फेरि पनि शोषित उत्पीडित वर्गको निम्ति हामी अरू समाजवादी क्रान्तिको लागि यो बेसमा टेकेर हामी अगाडि बढिराखेका छौँ। यति बेला हाम्रो महान पार्टीको अध्यक्ष कमरेडलाई यहाँका दलाल बिचौलिया माफियाहरूले घेराबन्दी गर्दै यो जनयु*द्ध पनि जनयु*द्ध नभनेर हिंसा भन्दै भनिराख्दा हामी के भन्छौँ भने हाम्रो महान अध्यक्ष उत्पीडित जाति वर्ग लिङ्गको मुक्तिदाता हो। उहाँ हाम्रो मुक्तिको, हाम्रो सबै उत्पीडितहरूको ढुकढुकी हो। हामीले उहाँलाई त्यो तरिकाले सम्झिराखेका छौँ। हाम्रो पार्टी माओवादी पार्टी, माओवादीका अध्यक्षले मात्रै हामी उत्पीडित जाति वर्ग लिङ्गहरूको मुक्ति गर्न सक्छ। यति बेला संसदमा उहाँ गर्जिराख्नु भएको छ।
यहाँ उत्पीडित जातिहरूको मुक्तिको लागि जुन माओवादी लडाईँ भयो र फेरि अझै पनि लडाईँ भइराखेको छ। यहाँ अहिलेको परिवेशमा संविधानले छुवाछुतलाई अन्त्य गर्दा गर्दै पनि ठाउँ ठाउँमा जस्तै सर्लाहीको घटना दलित र अन्य जातको उच्च जातको बिहे हुँदाखेरि अहिलेको सरकारको आदेशमा त्यहाँ कारवाही गर्ने अथवा त्यहाँ गिरफ्तार गर्ने काम भइराखेको छ। त्यसकारण यो शासनले, अहिले चलिराखेको शासन उत्पीडित जातिहरूको मुक्ति देख्न चाहन्न, उत्पीडित वर्ग लिङ्गहरूको मुक्ति देख्न चाहन्न। त्यसकारण हाम्रो मुक्तिको निम्ति लास्टसम्म हाम्रो अवस्था चेन्ज गर्नको लागि माओवादी मात्रै तयार हुनेछ। माओवादी तपाईहरूलाई थाहा छ, माओवादीले 18 महिना सरकार चलाइरहँदा कति धेरै फाइलहरू खुलेका थिए, कति धेरै अपराधी भ्रष्टहरू थुनिएका थिए, तर आज ती कहाँ गुमनाम भए। आज गिरिबन्धु, आज तीका फाइलहरू कहाँ गुमनाम भए। आज अध्यक्ष प्रचण्डले भन्नुहुन्छ कहाँको सेरा दरबारको कुरा मलाई अनुसन्धान गर, कहाँ क्यान्टोनमेन्टको कुरा मलाई अनुसन्धान गर। त्यस्तो भन्न सक्छ केपी ओलीले? सुई ब्याङ्कको कुरा के हो, कम्बोडियाको कुरा के हो? खै त आफूलाई अनुसन्धानको लागि तयार गरेको खै त? त्यसकारण सबै कुरा यहाँ अपराधीहरूलाई रक्षा गर्ने, बिचौलियाहरूलाई रक्षा गर्ने गरेर यो सरकार चलिराखेको यहाँहरूलाई जगजाहेर छ। यो परिवेशमा हामी सबै अझै यो जनयुद्धलाई देश बनाएर यसलाई सम्झिँदै यी भ्रष्टहरूलाई कारवाही गर्ने गरी अझै सशक्त हुने गरी सम्पूर्ण कार्यकर्ताहरू हामी लागिराख्नेछौँ। अध्यक्ष प्रचण्डको अगुवाईमा उहाँले छेडिराखेको भीषण युद्धमा हामी सक्षम सेनानी भएर हामी अगाडि बढिराख्नेछौँ। लास्टमा हाम्रा महान जनयुद्धका शहीदहरू, घाइते अपाङ्गहरू कहाँ छरिएर बस्नु भएको छ? कोही विदेशमा गोली बोकेर सात समुद्र पारी खाडीमा हाम्रा महान योद्धाहरूले काम गरिराख्नु भएको छ। सबै सबैतिर छरिएर बसेका हाम्रा योद्धाहरूलाई फेरि पनि सम्झिँदै सबै सबैमा आफ्नो मुक्तिको निम्ति फेरि पनि जहाँ हुनुहुन्छ त्यहीँबाट बोल्नको लागि, अरू प्रगति गर्नको लागि यो 30औं जनयुद्धको वार्षिक उत्सवको हार्दिक शुभकामना दिँदै मैले मेरो कुरा यही अन्त्य गरेँ। अभिवादन।